गवाही छ, परमेश्वरका वचन छ, परमेश्वरका शब्द छ। अनि हामी लिन्छौँ योजनाबद्ध, अनि हामी लिन्छौँ झैझगडा, अनि हामी के लिन्छौँ? खराब कुराहरू लिन्छौँ। किनकि परमेश्वर भन्नुहुन्छ यी खराब कुराहरू तँसित स्वर्ग पुग्दैन मेरा सन्तान। तिमीले लिने भनेको त मेरा वचन लिने हो, मेरो भजन लिने हो, मेरा गवाही लिने हो, परमेश्वर पिता भन्नुहुन्छ कि। यस्तो परमेश्वर हुनुहुन्छ। अनि हामी अल्मलिरहेका छौँ। अल्मलिन जरुरी छैन जस्तो लाग्छ। हामी किन परिवर्तन हुने? यस्तो चिज हो धन सम्पत्ति, यस्तो चिज हो क्या धन सम्पत्ति भनेको यस्तो चिज हो। हिजोको दिनमा नहुँदा धेरै राम्रो थियो। झन् धन सम्पत्ति भएपछि त सबैसँग मेलमिलाप हुनुपर्ने होइन हजुर, हो कि होइन? तर ठ्याक्कै त्यसको के हुन्छ? उल्टा हुन्छ। सोच्नुहोस् एकचोटि, जब धन सम्पत्ति हामीसँग हुन्छ नि अनि के हुन्छ? ठ्याक्कै विपरीत कामहरू हुन्छ, ईर्ष्या हुन्छ, जलन हुन्छ, रिस उठ्छ, डाहा हुन्छ। तर हिजोको दिनमा हामीले 1000 रुपियाँ किन नकमाऊ, त्यतिखेर हामीसँग के हुन्छ? मेलमिलाप हुन्छ, खुसी हुन्छ, एक आपसमा भाइचारा, दिदीबहिनी सबै हुन्छ। हिजोको दिनलाई सम्झिनु पर्यो, परमेश्वर पिता भन्नुहुन्छ क्या। हिजोको दिनलाई त्यो व्यर्थका कुरामा तिमी नलाग, तिमी ती व्यर्थका कुराहरूमा तिमी नलाग भन्नुभएको छ परमेश्वर पिता। यी सबै व्यर्थका कुरा हुन्। तिमी एकचोटि कल्पेर हेर त, तिम्रो जीवनमा आमूल परिवर्तन गर्नेवाला को? परमेश्वर। ती वचनलाई नभुल मेरा सन्तान, ती वचनलाई नभुल भन्नुभएको छ परमेश्वर। अनि हामी एकछिनसम्म सुन्छौँ आज यति ठुला ठुला गवाईहरू। म यहाँ थिइनँ तर म बाहिर बसेर सुनिरहेको थिएँ। हजुरहरू माझमा एउटा गवाई मैले सेयर गर्छु, आज गर्दिनँ म, केही समय पछाडि मैले सेयर गर्छु। हजुरहरूले प्र्याक्टिकल गर्नुभएको हुनुपर्छ, म त्यो गवाई सेयर गर्छु कि एक दिन म मजाले सुनेर बसिरहेको थिएँ, किनकि म यहाँ बस्दाखेरि मलाई एकदमै अलिकति यो टाउको तातेर म बाहिर पुगेको थिएँ, किनकि एकछिन रेस्ट गरेँ अनि म आएँ। किन? किनकि यी सबै परमेश्वरको योजनामा थियो। गवाई त यति धेरै यति धेरै छ भनेर साध्यै छैन, पहिल्यै पछि गवाई। अनि हामी के भन्छौँ? खराब कुरालाई मात्रै हामी के गर्छौँ? घोषणा गर्ने बानी छ क्या हामीसँग। परमेश्वर पिता भन्नुहुन्छ लडाइँ नगर, झगडा नगर, अर्काको कुरा नगर, व्यभिचारी नगर, हरेक खराब कामहरू नगर भन्नुहुन्छ। अनि हामी के गर्छौँ? के गर्छौँ? त्यो नगरी त भातै पच्दैन। सोच्नुहोस् त, पत्ता नै कहाँबाट कसरी के तरिकाबाट छिरेकै हुन्छ क्या। त्यसैले यी सबै खराब कुरालाई टाढा राख परमेश्वर भन्नुहुन्छ। अब राख्ने कि नराख्ने? राख्ने कि नराख्ने? राख्ने, राख्ने भने जस्तो लाग्यो। नराख्ने? को कोले नराख्ने?
एकचोटि। अनि खराब कुरा हैन, यो समय म त के भन्छु नि, ह्याप्पी पनि भन्छु अनि ह्याप्पी पनि भन्छु के दसैँको समय हैन, ह्याप्पी अनि ह्याप्पी दुईटै सबैलाई शुभकामना छ भन्छु म। दसैँको धेरै धेरै शुभकामना। ह्याप्पी खानु भन्न खोजेको बुझ्नुभयो, ह्याप्पी अनि ह्याप्पी पनि हुनु, खुसी पनि हुनु। बुझ्नु भएको छ मैले भन्न खोजेको कुरा? बल्ल बल्ल अरूलाई देखाउनको निमित्त केही पनि नगर्नुहोस्। अरूलाई देखाउनुलाई हामी भन्छौँ नि, हामी अरूलाई देखाउनको काम गर्नुको कारणले गर्दाखेरि हामी खस्किन्छौँ कि अरूको काम, अर्को काम गर्नको निमित्त, अरूलाई देखाउनको निमित्त त्यसले त कुखुरा ल्याएछ भने मैले खसी ल्याउँछु, त्यसले खसी ल्याएको म त राँगो ल्याउँछु भन्ने कामले बिग्रेको। जे छ जे छ जस्तो छ त्यसैमा चाहिँ खुसी हुनलाई जान्न सक्नुपर्छ। म हिजोको दिनमा भने नि, दसैँको समयमा घटस्थापनाको भोलिपल्टको दिनमा मेरो शरीरबाट फुटेर ती पिपका धाराहरू चोक्टा चोक्टा बगेको समयमा बल्ल मेरो चाहिँ जीवन मैले बाँचेँ। त्यो समयमा परमेश्वरले स्वर्गीय दूत पठाएर, प्रत्यक्ष स्वर्गीय दूत पठाएर यो मेरो शरीरका हरेक त्यो कुहिएका फोक्सोलाई यति चलाइदिएर बाहिर निकाल्नु भएको थियो कि त्यो समयमा स्वर्गीय दूत स्वयं आएर सफा गरिदिनु भएको थियो। मैले किन भनेको छु त? मलाई त्यो समयमा कसले के खान्छ, कसले के गर्छ, कसले के लाउँछ, नो प्रब्लमै थिएन, मलाई समस्या नै थिएन त्यतिखेर। मैले मात्र परमेश्वर तपाईँ मसँग हुनुहुन्छ, म तपाईँलाई जान्दछु, म दायाँ बायाँ कुरामा म हिँड्दिनँ भनेर हिँडेको व्यक्ति हो। आज म त्यस्तै छु। समय परिवर्तन छ। त्यतिखेर मलाई रोग लागेको थियो भने आज मलाई रोगले समातेको छैन। त्यही ह्याबिट छ, त्यही बानी छ। ममा केही परिवर्तन देख्नु भएको छ? परिवर्तन त देख्नु भयो होला कतिले, जुङ्गा फुलेको छ होइन, लुगा परिवर्तन देख्नु भएको होला, शरीर परिवर्तन देख्नु भएको होला, तर मेरो आत्मा भने परमात्माकै हातमा छ। किनकि स्वयं परमेश्वर भन्नुहुन्छ नि, व्यर्थका कुरामा तिमी नलाग, के पाउँछ भने तिमी दौडिने कोसिसै नगर, मात्र तिमीले मेरो वचनको फलो गर। तिमीले सोचेको भन्दा पनि पहिला मैले तिमीलाई आशिष वर्षाउने छु। प्र्याक्टिकल गरेर त हेर, तिमी प्र्याक्टिकल गर्दैनौ, अनि प्र्याक्टिकल नगरेपछि तिमीले कसरी मलाई देख्छौ? जब तिमीले प्र्याक्टिकल गर्छौ तब मात्र नै तिमीले मलाई देख्छौ। म हिजोको दिनमा मैले प्र्याक्टिकल गरेका कुराहरू, मैले यहाँबाट यो महिमा मैपीमा नआउँदाखेरिको म भर्खर भर्खर लिडर भएर 2 वर्ष समथिङ भएको समयमा नाश येशू मसीहको हात हो यो। त रोग निकाल्ने, दुःख दिने, हरेक बिमार निकाल्ने, कष्ट दिने येशूको नाउँमा हट भनेर बस्दा ऊ त्यो काउन्टरको मान्छे तर्सिन्थ्यो क्या। काउन्टरसम्म भएको, बाहिरसम्म भएको मान्छेहरू आत्तिन्थे, तर्सिन्थे। अनि अर्को समय आउँदा उहाँले के गर्नुहुन्थ्यो? गवाही सेयर गर्नुहुन्थ्यो। अनि त्यो गवाही सेयर गरेर सुन्दा आहा पिता, मेरो हातबाट पनि तपाईँले काम गर्नु हुँदो रहेछ। प्र्याक्टिकल हो, प्र्याक्टिकल गरेको।